नमस्कार, नेपाल टाइम्समा स्वागत छ। देशमा 5 वर्षमा एक पटक आउने स्थानीय तहको निर्वाचनको उल्लास छ। कुन स्थानीय तहमा कुन दलका वा दलविहीनको उम्मेद्वारले बाजी मार्छन् भन्ने विषयमा आम चासो बढिरहेको छ। दलहरू आफ्नो पक्षमा आएका जनमत नियालेर बसेका छन् भने चुनावी मैदानमा उत्रिएर मत परिणाम पर्खिएर बसेका उम्मेद्वारहरूको धड्कन बढ्ने क्रम यथावत छ। देश यसरी निर्वाचनमा होमिएका बेला आज परेको भगवान बुद्धको जन्म जयन्तीका अवसर पारेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको कपिलवस्तुमा अवस्थित गौतम बुद्ध जन्मस्थल लुम्बिनी आए। लुम्बिनीको 6 घण्टे बसाइका क्रममा मोदीले नेपाल र नेपालीको विगत जस्तै खुलेर तारिफ मात्रै गरेनन्। आफ्ना मधुर वचनबाट स्वयं आफूलाई पवित्र दिनका दिन पवित्र स्थल नेपाल आउन पाएकोमा भाग्यमानी भएको ठाने। लुम्बिनीमा सोमबार आयोजित कार्यक्रममा नेपाली भाषामा सम्बोधन गर्दै उनले भने, नेपाल भ्रमणमा आउँदा मलाई राजनीतिक भन्दा अलग एउटा आध्यात्मिक अनुभूति हुन्छ। उनले नेपाल बुद्धको जन्मभूमि भएको दोहोर्याए। सन् 2014मा नेपाल भ्रमणमा आएका बेला पनि उनले नेपालको सांसदमा सोही भाषण गर्दा प्रशंसा पाएका थिए। त्यही वाक्यांश मोदीको पहिलो पटक लुम्बिनी पुग्दा पनि दोहोर्याए। पवित्र स्थल लुम्बिनीमा आएका पाहुनालाई स्वागत सत्कार गर्न प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका मन्त्रीहरूले पनि कुनै कसर बाँकी राखेनन्। भारतीय संचार माध्यमले भनेअनुसार लुम्बिनी मोदीमय बन्यो। मोदीकै भ्रमणका क्रममा नेपाल र भारत बीच 6 बुँदे सम्झौता समेत भएका छन्। दुई देशका प्रधानमन्त्री तथा राष्ट्रपतिको एक आपसमा हुने भेटवार्ता र भ्रमणले सम्बन्धलाई अझ प्रगाढ बनाउनेमा दुई मत छैन। तर यस्ता महत्वपूर्ण भ्रमणका बीच पनि नेपाल र भारत बीचको सम्बन्धमा हार्दिकता अझै महसुस हुन सकेको छैन। कारण भारतले नेपाली भूमि मिचेको विषय क्रमशः पचाउँदै लगेको छ भने नेपालले सो विषयलाई गम्भीरताका साथ आफ्नो एजेन्डा बनाउन सकेको छैन। भूमि अतिक्रमण, सीमा विवाद, सीमामा नेपालीले खेप्नुपर्ने प्रताडना लगायतका कारण भारतसँग रिसाएका नेपालीको मन जित्ने मोदीले प्रयास गरिरहे पनि नेपाली हित अनुकूलका काम गर्न विभिन्न अड्को र बाधा भारत पक्षबाट नै हुँदै आएका छन्। भारत र नेपालको सम्बन्ध हिमाल जस्तै अटल रहेको बताएका मोदीले यो सम्बन्धमा आएको हेपाह प्रवृत्ति र अनेकन दरारहरू पुर्ने काम भने गर्न सकेका छैनन्। पछिल्लो समय भारतले गहुँ निर्यातमा प्रतिबन्ध लगाएको छ। बंगलादेशपछि नेपाल भारतको सबैभन्दा धेरै गहुँ खरिद गर्ने मुलुक हो। अब नेपालमा गहुँ लगायतका यसबाट बन्न जाने खाद्य पदार्थको मूल्य आकाशिने निश्चित रहेको छ, जसको मारमा नेपाली जनता नै पर्नेछन्। भारतले गहुँ निकासी रोक्नुमा छिमेकी र गरिबी देशहरूलाई सहयोग गर्न यो कदम आवश्यक रहेको उल्लेख गरेको छ र खाँचो परेका देशहरूमा गहुँ निर्यात जारी रहने बताएको छ। तर भारतको यो निर्णयले नेपालीलाई प्रत्यक्ष असर गर्ने जानकारहरू बताउँछन्। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2078-79 को पहिलो 9 महिनामा भारतबाट नेपालमा 5 अर्ब 97 करोड 22 लाख 25 हजार रुपियाँको गहुँ भित्रिएको थियो। उक्त मूल्यमा भारतबाट नेपालमा 18 करोड 9 लाख 20 हजार 564 केजी गहुँ आएको थियो। अघिल्लो आर्थिक वर्ष 2077-78 मा नेपालले कुल 11 अर्ब 97 करोड 68 लाख 76 हजार रुपियाँको गहुँ भारतबाट आयात गरेको थियो। सो मूल्यमा 38 करोड 82 लाख 78 हजार 877 केजी गहुँ नेपाल भित्रिएको थियो। नेपालमा भित्रने प्राय सबै गहुँ भारतबाट मात्रै आउने गरेको छ। भारतले रोक लगाएपछि अब नेपालमा पनि गहुँको अभाव हुने र पिठो लगायत गहुँबाट बन्ने विभिन्न वस्तुमा मूल्य वृद्धि हुन सक्ने आंकलन गर्न सकिन्छ। चिनिया सहयोगमा बनेकाले मोदी आजदेखि उद्घाटन भएको नेपालकै गौरव गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रन मानेनन्। साथै यो विमानस्थललाई भारतले अन्तर्राष्ट्रिय प्रवाहनका लागि हवाई मार्ग समेत दिन अनिच्छा देखाइरहेको छ। यहाँसम्म आउँदा सीमा लगायतका विषयमा पुराना समस्या जिउका जिउ यथावत छन्। फेरि सदियौंदेखिको दुई देशको बीचमा रहेको रोटी बेटीको सम्बन्धको पनि आफ्नै ऐतिहासिकता छ। नेपाल भारत बीचको यो विविध आयामका बीच आज लुम्बिनीमा मोदीको सम्बोधन नेपाली जनताका लागि बुझेर बुझी नसक्नुको बनेको छ। विश्वमा शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल आएर मोदीले व्यक्त गरेका मधुर वचन र दुई देश बीचका अनेकन समस्यालाई तपाईले कसरी हेर्नु भएको छ? तपाईका विचार अवश्य व्यक्त गर्नुहोला।